नमस्कार। आज हामीले स्थानीय निरन्तरताका रूपमा आज हामीले डायबिटिजका एपिसोडहरूमध्ये आज हामीले डायबिटिजको फोर्थ एपिसोडको रूपमा टाइप 2 डायबिटिजको बारेमा आज हामी यहाँ बोल्नेछौँ। त्यही भएर आज हामीले टाइप 2 डायबिटिज कसरी सर्छ, कस्तो मान्छेलाई, कस्ता खाले मान्छेहरूलाई यो हुन्छ र यो चाहिँ भएपछि कसरी यसको यो रिस्क रोक्न सकिन्छ अथवा डायबिटिज छ भने पनि यसलाई अझ राम्रोसँग लामो समयसम्म इजी लाइफ बिताउनलाई के गर्नुपर्छ भन्ने कुराहरू आज हामीले यो एपिसोडमा बोल्नेछौँ। त्यही भएर आज हामीले टाइप 2 डायबिटिजको बारेमा बोलिरहँदाखेरि टाइप 2 डायबिटिज भन्दा बित्तिकै हामीले चाहिँ डब्लुएचओले दिएको डाटालाई हामीले फलो गर्नुपर्ने हुन्छ। त्यही भएर 14% पपुलेसनमा, वर्ल्डमा भएको 14% अथवा 14% मान्छेहरूमा डायबिटिज टाइप 2 डायबिटिज भएको देखिन्छ। यो कसलाई त भन्दाखेरि मोर देन 18 इयर्सको उमेरका मान्छेहरू अथवा त्योभन्दा बढीका मान्छेहरूमा लाई हामीले यो डब्लुएचओको रिपोर्टमा राखेका छौँ। अब नेपालको कन्टेक्स्टको कुरा गर्ने हो भने टोटल पपुलेसनको 8.5% मान्छेहरूमा चाहिँ यो चाहिँ छ भन्ने कुरा देखिएको छ। त्यही भएर अब हामीले यो टाइप 2 डायबिटिजको बारेमा जान्दा अथवा जान्न खोज्दा हामीले के हो त हामीलाई टाइप 2 डायबिटिज भयो भनेर नर्मल्ली हामीले थाहा पाउनु, कसरी थाहा पाउने त भन्ने कुरा रहन सक्छ। त्यही भएर हुन त अघिल्ला एपिसोडहरूमा हामीले बोले जस्तै भने जस्तै हुन त धेरै जसो डायबिटिजहरूका सिम्टम्सहरू एउटा अर्कोसँग मिल्दाजुल्दा छन्, धेरै सिम्टम्सहरू डायबिटिजका सिमिलरै छन्, मिल्छन्, एउटासँग अर्को मिल्ने हुन्छ। तर पनि टाइप 2 को बारेमा हामी बोलिरहँदाखेरि टाइप 2 डायबिटिज भयो भनेर हामीलाई केही थाहा पाउनलाई अथवा केही आधारहरू त हुनुपर्छ। त्यसको लागि के हो त त्यो भन्दा अलि बढी तिर्खा लाग्ने, अनि पिसाब बढी लाग्ने, मतलब बारम्बार पिसाब भइरहन लाग्ने, अनि भोक बढी लाग्ने, अनि तौल चाहिँ आफ्नो कम हुँदै गएको आफूलाई महसुस हुने, अनि केही काम गर्दा पहिला त्यस्तो हुन्थेन तर अहिले चाहिँ अलि थकाइ लागेको जस्तो, अलि बढी अलि आफ्नो शरीरमा अलि आफूलाई अलिक कमजोर भएको जस्तो फिल हुने, अनि उमेर लगभग 40-45 कटेपछि अथवा 35 कटेपछि नै अलि आँखाहरू चाहिँ अलि ब्लर भएको जस्तो हुने, केही पढ्न खोज्दाखेरि अलिक गाह्रो भएको जस्तो फिल हुने, अनि आफूलाई शरीरमा पहिला काटेको घाउ र अहिले काटेको घाउ चाहिँ निको हुन अलिक बढी समय लागेको जस्तो आफूलाई महसुस हुन थाल्यो भने, अथवा हात खुट्टाहरू झमझमाउने, झमझम गरेको जस्तो हुने, अनि स्किनको कलर चाहिँ पहिलाभन्दा अलि अलि डार्क भएको हो कि आफैलाई आफू कस्तो कलरको हुनुहुन्छ त्यो अनुसार आफू आफ्नो शरीर अलि छाला अलि डार्क भएको जस्तो आफूलाई यदि महसुस भयो भने हामीले चाहिँ मलाई कतै डायबिटिज त भएन अथवा टाइप 2 डायबिटिज त भएन भन्ने कुरा हामीले चाहिँ यो शङ्का मान्नुपर्ने हुन्छ। यदि यस्तो भयो भने हामीले सकेसम्म नजिकको ल्याबमा गएर अथवा नजिकको आफ्नो पाएक पर्ने ठाउँको हस्पिटलहरूमा गएर आफूलाई एकपटक चेक गराएर हेर्ने बानीको विकास गरौँ। अनि यो चाहिँ यसको चाहिँ यो मुख्य गरेर यो टाइप 2 डायबिटिज अथवा मतलब कुनै पनि डायबिटिजहरू मुख्य गरेर कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ फुड बिहेभियर पनि भन्छ। फुडहरू हामीले कस्तो खाले फुडहरू खाइरहेको छ अनि फुडहरूमा हाम्रो डिसिप्लिन हामीले अनुशासित गरेका छौँ कि छैनौँ भन्ने कुरा एउटा। अर्को चाहिँ लिभर फङ्सन, लिभरले कतिको फङ्सनिङ काम गरिरहेको छ, लिभरले राम्रोसँग काम गरेको छ कि छैन भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। किनभने लिभरले हाम्रो शरीरमा हामीले कुनै पनि कुराहरू खाइसकेपछि त्यो खानेकुरा खाएको खानेकुराबाट हाम्रो शरीरका सेललाई चाहिनेहरू वस्तुहरू शरीरले युटिलाइज गर्छ अथवा शरीरले त्यसलाई लिन्छ। जुन शरीरलाई चाहिँदैन त्यो चाहिँ शरीर त्यो स्टोर गरेर राख्छ, त्यो ग्लुकोजहरूलाई त्यो चाहिँ स्टोर गरेर राख्ने फर्मलाई चाहिँ हामीले मेडिकल टर्ममा ग्लाइकोजिन भन्ने गर्छौँ। त्यो ग्लाइकोजिन टर्म चाहिँ स्टोर गरेर लिभरले राख्ने गरेको हुनाले अथवा लिभर अथवा यस्तै मसल्सहरूमा, यस्तै अरू विभिन्न शरीरका अङ्गहरूमा राखिने र शरीरलाई जुन बेला ग्लुकोजको आवश्यकता पर्छ त्यो बेलामा त्यो चाहिँ ग्लुकोज चाहिँ फेरि त्यो ग्लाइकोजन चाहिँ हाम्रो शरीरलाई चाहिँ ग्लुकोज चाहिएको बेलामा चाहिँ त्यो फेरि कन्भर्सन भएर ग्लुकोजमा जाने र शरीरलाई शक्ति प्रदान गर्ने यी कुराहरू भएको हुनाले यी दुवै ठाउँमा यदि डिफेक्ट भयो अथवा समस्या भयो भने त्यो बेलामा चाहिँ हाम्रो शरीरलाई हाम्रो शरीरमा चाहिँ ग्लुकोजको मात्रा अथवा सुगरको मात्रा धेरै भएर जान्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अब यो ग्लुकोज चाहिँ टाइप 2 डायबिटिज चाहिँ कसलाई हुनसक्छ त बढी भन्दाखेरि सबभन्दा बढी भनेको हामीले जान्न पर्ने भनेको कम्तीमा पनि अब उमेर त 35 वर्ष कट्यो भनेपछि हामीले चाहिँ हाम्रो वेट बढी छ अथवा ओबेसिटी भन्छ यसलाई, यदि वेट बढी छ भने वेटलाई चाहिँ कम गराउनुपर्छ। अनि हामी बसेर काम गर्छौँ अफिसमा बसेर लामो समयसम्म काम गर्ने बानी छ अथवा यसलाई हामीले अर्को भाषामा चाहिँ लेस एक्टिभ लाइफ छ भने चाहिँ यसलाई हामीले चेन्ज गर्नुपर्छ। यदि त्यस्तो छ भने हामी साँझ बिहानमा 1 घन्टा 1.5 घन्टा हिँड्ने बानीको विकास गर्नुपर्छ। अनि यदि यस्तो गरियो भने कम्तीमा पनि त्यो चिजहरूलाई चाहिँ अलि परसम्म सार्न सकिन्छ। त्यस्तै फ्यामिली हिस्ट्री, हाम्रो बुवा आमा सिब्लिङ्सहरूमा, हजुरबा हजुरआमाहरूमा अथवा मामा घरको त हजुरबा हजुरआमाहरूमा, आमा बुवाहरूमा यस्तो छ भने पनि यो रिस्क सम्भावना अथवा हुन सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै अर्को भनेको हाम्रो एज चाहिँ त 35 भन्दा माथि भएपछि हामीले बेला बेलामा हाम्रो शरीरमा ग्लुकोजको लेभल कति छ भनेर थाहा पाउनुपर्छ, त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। अनि त्यस्तै अर्को चाहिँ जेनरली नबोलिने कुरा भनेको चाहिँ धेरै जसो बोल्दाखेरि चाहिँ खानपान यो चिज त्यो त्यो चिज भन्ने गरिन्छ, तर अर्को एउटा जान्नै पर्ने कुरा के हो त भने हाम्रो शरीरमा भएको ब्लडमा चाहिँ लिपिड्सको लेभल कति छ भन्ने कुरा हामीले चाहिँ थाहा पाउनुपर्छ। यदि हाम्रो उमेर त्यति भएको छ, हामी ओबेसिटी छौँ अनि हाम्रो खानपानको राम्रो डिसिप्लिन छैन भने त्यो बेलामा हामीले यो कुराहरू चाहिँ थाहा पाएको हुनुपर्छ। त्यही भएर हामीले हाम्रो शरीरमा लिपिड चेक गर्दाखेरि हाम्रो शरीरमा लिपिडमा एउटा HDL भन्ने हुन्छ, जसलाई चाहिँ हामीले हाई डेन्सिटी लाइपोप्रोटिन भन्ने गर्छौँ। यो हाई डेन्सिटी लाइपोप्रोटिन कम भयो भने, जहिले पनि ख्याल गर्नुपर्ने, कम भयो भने हामीलाई चाहिँ ग्लुकोजको रिस्क हाई हुन्छ। र यो हाम्रो शरीरमा यदि हाई भयो भने यो चाहिँ अथवा धेरै भयो भने, नर्मलभन्दा अलिकति मात्रा बढी भयो भने चाहिँ यो हाम्रो शरीरका लागि राम्रो कुरा हो। त्यही भएर यसलाई अथवा HDLलाई, हुन त यो HDL भन्दा बित्तिकै हामीले यो हाम्रो दिमागमा चाहिँ सामान्य कोलेस्ट्रोल भन्ने छ, कोलेस्ट्रोलमा पनि HDL भन्ने कोलेस्ट्रोल चाहिँ हाम्रो शरीरका लागि एकदमै उपयोगी। यसलाई हामीले मेडिकल टर्ममा गुड कोलेस्ट्रोल भन्ने गर्छौँ। त्यस्तै अर्को चाहिँ हाई टिजी भयो भने पनि यो चाहिँ रिस्क हुन्छ। त्यही भएर हाई टिजी, हाई ट्राइग्लिसराइडको भ्यालु बढी भयो अथवा HDLको अथवा हाई डेन्सिटी लाइपोप्रोटिनको भ्यालु कम भयो भने हाम्रो शरीरमा ग्लुकोजको अथवा डायबिटिज हुन सक्ने सम्भावना बढी हुन्छ। अब यो चिजहरू भयो भने हामीलाई के के हुन सक्ने सम्भावना छ त भन्दाखेरि हामीलाई हाम्रो शरीरमा हामीलाई हुन सक्ने भनेको हाम्रा शरीरका विभिन्न अर्गान्सहरूमा यसले असर पार्न सक्छ। डायबिटिज भएपछि हार्ट एट्याक, हाम्रो हार्टहरू अथवा ब्लड भेसल्सहरू, अनि त्यसपछि गएर हाम्रा शरीरका अरू अर्गानहरू जस्तै किडनी भयो अनि ब्रेन भयो, यी चिजहरूमा यिनीहरूले असर गर्न सक्ने सम्भावना भएको हुनाले हामीले चाहिँ डायबिटिजलाई चाहिँ सकेसम्म हुन नदिने र यदि हाम्रो फ्यामिली हिस्ट्रीभित्र यदि यस्तो छ भने चाहिँ यसलाई अझ अलि परसम्म सार्ने यो कुरा हुन जरुरी छ। त्यही भएर हामीले अघिल्लो एपिसोडमा भनेका छौँ डायबिटिजको प्रोफाइल छ, त्यो जस्तै फास्टिङ भयो, fasting blood sugar, random blood sugar, HbA1c, A1C, अनि त्यसपछि OGTT भन्ने जुन मैले टेस्टहरू भनेको छु, यी टेस्टहरू चाहिँ हामीले बेला बेलामा गर्ने गर्नुपर्छ। अनि यो गरे यसका अलावा हामीले लाइफलाई चाहिँ कसरी कस्तो बनाउने त भन्दा लाइफलाई एक्टिभ लाइफ बनाउने, बसेर काम गर्ने बानी छ भने त्यसलाई चेन्ज गर्ने, अनि एक्सर्साइज दिनमा कम्तीमा पनि एक्सर्साइजहरू दिनमा 1 घन्टा आधा घन्टा छुट्याएर एक्सर्साइज गर्ने बानीको विकास गर्ने। अनि अर्को चाहिँ हाम्रो खानेकुराहरूको जुन बिहेभियर छ, जुन बानी छ, स्पेसली हामी नेपालीहरूको खानेकुराको बानीलाई चेन्ज गर्ने। हामीले साँझ बिहान भात खाने चलन छ, त्यसलाई चाहिँ अलिकति मोडिफाई गर्ने, हरियो सागसब्जीहरू खाने, रोटी खाने, यस्तो कुरा गर्न सकियो भने हामीले चाहिँ डायबिटिजबाट हामी हाम्रो शरीरलाई इजी लाइफ बनाउन सक्छौँ। यही कुराहरू आजको हामीले यो एपिसोडमा बोलेका छौँ। हामीले नेक्स्ट एपिसोडमा हामीले नेक्स्ट कुरा लिएर अर्को विषय।